नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति पनि अब बिस्तारै सैन्य कूटनीतितर्फ अगाडि बढेको छ। रूसका विदेश मन्त्री सर्गेई लाभारोभले नवनियुक्त परराष्ट्र मन्त्री जो पूर्वरथी पनि हुनुहुन्छ बालानन्द शर्मालाई उहाँले शुभकामना दिनुभएको छ, जबकि प्रधानमन्त्री सुशीला कार्कीलाई रुसले त्यति उत्साहका साथ शुभकामना दिन ठानेन जसरी चिनिया र भारतीयहरूले दिए। त्यसले यो देख्दा सामान्य देखिए पनि कूटनैतिक हिसाबबाट रुसले नेपाललाई नियालिरहेको छ र सैनिक कूटनीतिक दृष्टिकोणबाट नियालिरहेको छ भन्ने सन्देश पनि हो। पूर्वरथी बालानन्द, परराष्ट्र मन्त्री बन्नुभएका पूर्वरथी बालानन्द शर्मालाई रुसी विदेश मन्त्री सर्गेई लाभारोभले दिएको शुभकामना। किनभने मैले योभन्दा अगाडि पनि पटक पटक भनेको छु, दुईटा कुराले नेपाल रुसको चासोको विषय छ। एउटा, रुसले 3 महिना पहिला नै सूचना दिएको थियो दरबार हत्याकाण्ड जो 58 जेठ 19 को भयो, त्यो इन्डो अमेरिकी क्याम्पबाट भएको कुरामा पनि रुस छ र त्यसको लक्ष्यको विषयमा पनि ऊ क्लियर छ। एउटा। दोस्रो, जो अहिले ओली एन्ड कम्पनी हैन, यो गुन्डो हैन, गुन्डाइजेसनबाट एमालेको अध्यक्ष बनेका ओली एन्ड कम्पनीले अहिले जुन भ्रम दिने कोसिस गरेको छ, यो चीनमा रहेको एसियो सम्मेलनमा पुटिन र सी जिनपिङसँग भेट गरिसकेपछि, अर्थात् दिल्लीमा हुँदै गरेको पुटिनको भ्रमण, त्यसपछि नेपालमा त्यो भ्रमण हुने थियो, त्यसलाई रोक्नका निमित्त यो घटना घटाइयो भनेर त्यो कुरा गलत हो। यो घटनाको पूर्व तयारी उनीहरूले सन् 2021बाट गरेका छन् र त्यो एउटा संयोग हो। किनभने रुसले प्रस्ताव गरेका 14वटा परियोजना त्यसलाई अस्वीकृत गर्ने प्रधानमन्त्री ओली नै हुन्, होइन, प्रधानमन्त्री ओली नै हुन् र ओली देउवा सरकार हो। त्यसले यसमा कुनै पनि सत्यता छैन, त्यो तपाईँ हाम्रो अगाडि नै छ। र नेकपाको सरकार हुँदा 3 वर्षसम्म त्यसको जो ओली जति बेला माओवादी र एमाले एकीकरण भएर नेकपाको सरकार त्यति बेला बनेको थियो, उनी प्रधानमन्त्री थिए, उनले बीआरआईको परियोजनालाई एक इन्च पनि अगाडि नबढाएर पटक पटक एमसिसीको म्याद थप्ने र नेपाललाई अहिलेको भूराजनीतिक द्वन्द्वमा अमेरिकन केन्द्रसँग धकेल्ने पात्र पनि हुन् केपी ओली, होइन। त्यसले अब कहिलेकाहीँ के हुन्छ भन्दा शक्ति केन्द्रहरूले पुराना पात्रहरू सकिसकेपछि उनीहरूले चाहिँ नयाँ पात्रहरू खोजेका हुन्छन्, त्यसभित्र उनी अब यो अहिले विस्थापित भए। सम्भवतः त्यही भएर नेपालको सेनाले जस्तो उनीहरूलाई भाग्ने परिस्थिति ओली र देउवालाई नगरेर उनीहरूलाई संरक्षण गरेको कारण चाहिँ त्यो हुनसक्छ है। त्यसले अब यो किन रुसको निमित्त नेपाल चासोको विषय छ भने र सर्गेई लाभारोभले अहिलेको परराष्ट्र मन्त्रीलाई सर्गेई लाभारोभले जो शुभकामना सन्देश दिनुभयो बालानन्द शर्मालाई, त्यसको अर्थ र महत्त्व छ। किन छ भने जति बेला प्रचण्ड यो देशको प्रधानमन्त्री थिए र नेपाली कङ्ग्रेसको तर्फबाट एनपी साउथ परराष्ट्र मन्त्री थिए, नेपालले त्यति बेला युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान गरेको थियो र जो योभन्दा अगाडि ओली प्रधानमन्त्री थिए र परराष्ट्र मन्त्री आरजु राणा थिइन्, यसमा पनि नेपालले युक्रेनको पक्षमा मतदान गर्यो, जबकि दक्षिण एसियाका कुनै पनि राष्ट्रहरूले युक्रेनको पक्षमा मतदान गरेका छैनन् त तटस्थ बसेका छन्। तर नेपालले यो दुवै पटक गर्यो र त्यति बेला परराष्ट्र मन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा एनपी साउथ थिए भने ओली प्रधानमन्त्री हुँदा आरजु राणा, होइन। यो कुरालाई नजिकबाट निहालेको छ रुसले। त्यो गम्भीर कुरा हो, किनभने स्वाभाविक रूपमा रुसको नजरमा युक्रेनको पक्षमा मतदान गर्ने राष्ट्रहरू परेका छन्, त्यसमध्ये दक्षिण एसियामा नेपाल। यस अर्थमा पनि सम्भवतः रुसले अब बदलिँदो नेपालको राजनीतिक परिस्थितिलाई उसले मध्यनजर गरेर सैनिक कूटनीति अगाडि बढाउन खोजेको कुरा सर्गेई लाभारोभले जो परराष्ट्र मन्त्री बालानन्द शर्मालाई दिएको शुभकामना सन्देशले देखाउँछ। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ एउटा। दोस्रो, रुस र चीन रणनीतिक साझेदारीमा छन्। रुस जस्तो चीन जस्तो अब एउटा अपवाद चीन योभन्दा अगाडि पाकिस्तानको पक्षमा बोल्यो। सी जिनपिङले इजरायललाई चेतावनी दिँदै चीनमाथि आक्रमण गर्नु भनेको हजार पटक सोचोस्, पाकिस्तानमाथि आक्रमण गर्नु भनेको हजार पटक सोचोस्, त्यो चीनमाथि आक्रमण गर्नु हो भन्ने एउटा कडा वक्तव्य जति बेला इरान इजरायल र अमेरिका इरान युद्ध भएको थियो त्यो समयमा उनले त्यो वक्तव्य जारी गरेका थिए। त्यसको कारण के थियो भन्दा पाकिस्तानमा चीनको लगानी धेरै छ। जस्तो ग्वादर बन्दरगाहमा मात्रै 46 अर्ब डलर छ, त्यस्तै बिआरआई अन्तर्गत पनि त्यत्तिकै लगानी छ र हतियार पार्टनरसिपमा पनि पाकिस्तान चीनको प्रमुख राष्ट्र हो। त्यसले गर्दा चीनको हेराइ भनेको केमा हुन्छ भन्दा उसको अर्थतन्त्रसँग हुन्छ, उसले अर्थको कोणबाट हेर्छ। तर रुसको हेराइ त्यो होइन। रुसले नीतिगत रूपमा हेर्छ, उसले पश्चिमी साम्राज्यवाद विरोधी हो कि होइन र त्यो कोणबाट हेर्छ। जस्तो अहिले ल्याटिन अमेरिकी राष्ट्रमा जस्तो भेनेजुएलामाथि जब अमेरिकनहरूले धम्की दिए, रुस फ्रन्टमा उभियो, तर चीन चाहिँ त्यसरी कहीँ पनि उभिँदैन। ऊ मैले अघि नै भने पाकिस्तानको पक्षमा ऊ योभन्दा अगाडि उभिनुको अर्थ उसले के भन्दा आफ्नो लगानीको आधारमा हेर्छ। त्यसले मैले यो के भन्दा असनको साउको मैले यो संज्ञा प्रतिबिम्बित दिएको कारण चाहिँ यो। त्यसले त्यो चीन जस्तो होइन रुस, होइन। रुस के भन्दा फ्रन्ट उसले हार्ड पावर चाहिँ प्रयोग गर्छ। अब जस्तो यही समयमा जो बालानन्द शर्मालाई शुभकामना आयो रुसी विदेश मन्त्री सर्गेई लाभारोभको, अब नेपालको राजनीति सैन्य कूटनीतितर्फ अगाडि बढ्यो भन्ने एउटा यो सङ्केत पनि हो। किनभने यो अब सेनाले यसलाई कसरी बुझेको, किनभने अब जो इन्डियाभित्रको पश्चिमा र अमेरिकन जुन रूपमा नेपालमा क्रियाशील हुन खोजिरहेका छन्, अब सम्भवतः रुसको यो सक्रियता, किनभने रुसी विदेश मन्त्रीले समकक्षी नेपालका विदेश मन्त्रीलाई शुभकामना दिनु भनेको सामान्य कुरा चाहिँ होइन। किनभने योभन्दा पहिला अब यसरी चाहिँ किन भन्दा आएको चाहिँ थिएन, होइन। त्यसले एउटा। दोस्रो, जस्तो सैनिक कूटनीतितर्फ अब किन भन्दा अहिले ग्राउन्डमा रुसी सेना पनि छ, होइन। जस्तो अहिले तपाईँको चाहिँ के भन्दा ग्राउन्डमा रुसी सेना छ र उनीहरू युक्रेन विरुद्ध लडेका छन्, होइन। रुसमा के भन्दा नेपालीहरू छन्, होइन। त्यसले गर्दाखेरि यो कोणबाट पनि अब सैनिक कूटनीतितर्फ रुस, जस्तो रुस के छ भन्दा ग्राउन्डमा छ क्या, जस्तो चीन ग्राउन्डमा छैन। चीन के छ भन्दा उसले चाहिँ जो सत्तामा आयो उसले त्यसै मार्फत आफ्नो प्रोग्राम र विशेष त उसको के हुन्छ भन्दा इकोनोमिकली, होइन, आर्थिक रूपमा नै उसले उसको पहिलो प्राथमिकता हुन्छ, किनभने त्यो विश्वव्यापी रूपमा रुसको ट्रेन्ड यो हो। त्यसैले जस्तो सुरक्षाको दृष्टिकोणले, होइन, जस्तो सुरक्षाको दृष्टिकोणले पनि के हो भन्दाखेरि रुसले आफ्ना मित्रहरूलाई उसले जसरी पनि सुरक्षा गरेको हुन्छ, तर चीनले सुरक्षा गरेको हुँदैन। त्यसले आम नेपालका राजनीतिक कर्मीहरू र नेपालमा रहेका छिमेक हो, छिमेक फेरि हामीले चेन्ज गर्न सक्दैनौँ। छिमेक हाम्रो के भन्दा रुस टाढा छ, हाम्रो छिमेक चाहिँ के भन्दा चीन र भारत नै हो, त्यसमा चाहिँ कुनै हो छैन। तर नेपालको राजनीतिक गर्ने राजनीतिक नेतृत्वले के कुरा बुझ्न जरुरी छ भने चीनले नेतृत्वको सुरक्षा गर्दैन जसरी रुसले गर्छ, होइन। त्यसकारण चीनको बढी भर पर्नु भनेको त्यो धोका खानु हो। किन विगतमा तपाईँको राजाहरूले पनि त्यो किसिमले चाहिँ के भन्दा राष्ट्रिय, अब तर हुन त चीनसँगको सम्बन्ध राष्ट्रिय हितको दृष्टिकोणले गरेको, तर अप्ठ्यारो अवस्थामा साथ खोज्दाखेरि जहिले पनि नेपालले के भन्दा धोका खाएको अवस्था चाहिँ यो अहिले देखेको होइन, यो बहादुर शाहको समयमा हेर्नुहोस्, बहादुर शाहको समयदेखिकै हो, होइन। उनीहरू के भन्दा ठ्याक्क त्यो समयमा के भन्दा मौनता रहिदिन्छन्, त्यस अवस्थामा नेपाल चाहिँ सङ्कट परेको छ। त्यो कृत्य सुगौली सन्धिभन्दा पूर्व पनि भीमसेन थापाले पनि त्यो प्रयत्न चाहिँ के भन्दा गरेका थिए, सम्झौता अनुसार चीनसँग त्यो अपेक्षा चाहिँ राखेका थिए। त्यो अपेक्षा नेपालले पटक पटक राख्यो, तर त्यो इतिहासदेखि नै भएको छैन। त्यसले तर रुस त्यो होइन। रुस के हो भन्दा उसले फ्रन्टमा आफ्ना मित्रहरूलाई सहयोग गरेको छ। त्यो विश्वव्यापी रूपमा त्यो विगतको सोभियत सङ्घकालीन समयमा हेर्नुहुन्छ भने पनि त्यो छ र त्यो अहिलेको समयमा हेर्नुहुन्छ भने पनि त्यो छ। जस्तो यसै समयमा जब योभन्दा अगाडि जो इजरायल इरान युद्ध भयो, अमेरिका इरान युद्ध भयो, यसै त्यो असफल भयो। योभन्दा जो उनीहरूले आयतल्ला खामेनीलाई विस्थापित गरेर जो रेजा शाह पल्लवीका नातिलाई स्थापित गर्ने र इरानमा एउटा अमेरिकी कठपुतली सरकार जो उनीहरूले निर्माण गर्ने नीति अन्तर्गत जो अमेरिकनहरूले इजरायललाई अगाडि सारेर इरानमा एउटा ट्रायल उनीहरूले चाहिँ गरेका थिए, त्यो असफल भइसकेपछि अहिले जस्तो इरानमा अमेरिकनहरू कुनै कलर रिभोल्युसन चलाउन सकिन्छ कि भनेर उनीहरू क्रियाशील छन्। जस्तो बङ्गलादेशमा चलाए, जस्तो नेपालमा उनीहरूले चाहिँ चलाए, जस्तो उनीहरूले यता गएर संसारका 60-65 देशहरू होइन, जस्तो पेरुमा उनीहरूले चलाए, माडागास्करमा उनीहरूले चलाए, जस्तो उनीहरूले इन्डोनेसियामा तपाईँको त्यो कोसिस गरिरहेका छन्, भारतमा पनि त्यो कोसिस गरिरहेका छन्। अहिले यो प्रयत्न उनीहरूले इरानमा गरिरहेको अवस्था छ। र यो अवस्था देखिसकेपछि मैले त्यही भएर भने जस्तो चिनिया असनको साउ जस्तो होइन कि तपाईँको चाहिँ के भन्दा रुस होइन, उसले चाहिँ के भन्दा टाढा बसेर त्यो असनको साउले जस्तो चाहिँ हेर्दैन, उसले आफ्नो नाफा घाटाको कोणले मात्रै हेर्दैन, रुस फ्रन्टमा आउँछ। यो त्यसपछि रुसले इरान सरकार विरुद्ध यो अमेरिकनहरूले विद्रोह फैलाउने आशंकापछि अहिले रुसले मिलिट्री कार्गो विमान, उसको मिलिट्री कार्गो विमान इरानमा उत्रिएको छ होइन, मिलिट्री कार्गो विमान इरानमा उत्रिएको छ। र यदि अमेरिकन योजनामा त्यो विद्रोह अब लाई उनीहरूले निरन्तरता दिन खोज्यो भने सम्भवतः यो रुसी कार्गो विमान मार्फत त्यो सफाया हुने चाहिँ सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दा रुस फ्रन्टमा के भन्दा उभिसक्यो। जसरी ऊ भेनेजुएलामा उभियो त्यसै गरी रुस अहिले चाहिँ के भन्दा इरानमा चाहिँ उभियो होइन। जस्तो योभन्दा अगाडिको सिरियाको के भएको भने सिरियाको टर्कीको बेइमानीले गर्दाखेरि सिरियामा अलिकति रुसले चाहिँ यो पछिल्लो धक्का खाएको। अघिल्लो पटक ओबामाको समयमा सिरियामा असफल बनाइदियो। त्यसकारण त्यो असफल बनाउने जो इरानी सैन्य जनरल सुलेमानी थिए, पछि उनीहरूले सुलेमानीमाथि आक्रमण गरेर सुलेमानीको जो मृत्यु भयो, सुलेमानीको मृत्यु सिआइएले गरेको आशंका गरिन्छ। र अर्को सुलेमानीको मृत्युको पछाडि अर्को के हो भन्दाखेरि जो मध्यपूर्वको इस्लामिक राष्ट्रमा जो सुन्नीहरूलाई हात लिएर अमेरिकनहरू खेले इस्लामिक विश्वमा, जो सिया र सुन्नी बीचको विभाजन अर्थात् अन्तर्विरोध, त्यो अन्तर्विरोधलाई कम गर्ने भूमिका विशेष गरी इरानी सैन्य जनरल सुलेमानीले निभाएको हुनाले पनि त्यो अमेरिकनहरूको निशानामा सुलेमानी त्यो दुईटा कोणबाट परेको भन्ने पनि छ होइन, दुईटा कोणबाट परेको भन्ने पनि छ। तर यो पछिल्लो चरणको के भयो भन्दा डिप स्टेट जो बशर अल असदलाई विस्थापित गरायो त्यहाँनिर के भइदियो भन्दा जस्तो टर्की, हुन त टर्की नाटोमै छ होइन, तर पछिल्लो के भन्दा टर्की रुससँग पनि त्यत्तिकै नजिक भएको थियो। त्यो कति बेला भएको थियो भन्दा टर्कीमा उसले सैन्य विद्रोह गराउन खोज्यो जब अमेरिकनले, त्यो सैन्य विद्रोह असफल भयो। असफल भइसकेपछि त्यसपछि एर्दोगान के भन्दा मस्को गए, उनी पुटिनसँग हात मिलाउन गए। र त्योभन्दा केही समय अगाडि इस्लामिक विश्वहरूको एउटा इस्लामिक राष्ट्रहरूको सम्मेलन पनि भयो, त्यहाँ सबै सिया सुन्नी सबैको भयो। त्यसमा त्यहाँनिर के भन्दा टर्कीको भूमिका जुन रूपमा रसियनहरूले आकलन गरेका थिए त्यहाँनिर रसियनहरू के भन्दाखेरि उनीहरूको चाहिँ अलिकति एउटा उनीहरूले एर्दोगानको भूमिकालाई जो उनीहरूलाई जो थियो एर्दोगानले अमेरिकन कित्ता भित्रबाट छोडेको छ भन्ने थियो, त्यो नभएर एर्दोगानको जो दोहोरो भूमिका थियो होइन, त्यो दोहोरो भूमिका अलिकति आकलन गर्न नसक्दाखेरि सिरियामा त्यो घटना घट्यो, तथापि बशर अल असदलाई भौतिक रूपमा रुसले के भन्दा सुरक्षित साथ राखेको छ। यानि जस्तो असद विस्थापनपछि अलेक्जेन्डर दुगिनको एउटा टिप्पणी आएको थियो होइन, असद रुसका परम मित्र हुन् र त्यहाँको भ्रष्ट सेनाको कारण अहिले असद सत्ता विस्थापित भए पनि त्यसको जवाफ रुसले कुनै समय दिनेछ। यो एकदम मार्मिक छ है, त्यो त्यति बेला दियो। त्यसले त्यो आफ्ना मित्रहरूको पक्षमा रुस सशक्त रूपमा उभिन्छ, तर चीन त्यस्तो होइन। त्यसले नेपालका किनभने हामीले पनि यो हेऱ्यौँ नि नेपालमा चिनियाहरूलाई, किनभने जस्तो मदन भण्डारी हत्याकाण्ड देख्यौँ, त्यो त हाम्रै पुस्ताले देख्यौँ नि, दरबार हत्याकाण्ड हाम्रै पुस्ताले देख्यो होइन। अब तपाईँको गणतन्त्र पनि हाम्रै पुस्ताले देख्यो, जस्तो पञ्चायत पनि हाम्रै पुस्ताले देख्यो। मलाई एकजना मित्रले सुनाउनु भएको थियो 46 सालमा जति बेला मरिचमानजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो क्याबिनेटमा रहेका त्यति बेलाको आपूर्ति मन्त्री, त्यति बेला उहाँहरू बेजिङ जानुभएछ, किन लगभग 1.5 वर्ष त तपाईँको त्यो सरकारले इन्डियन नाकाबन्दी थेगेको नि। अनि गएर छलफल गर्दाखेरि उनीहरूले तपाईँहरू के भन्दा भारतसँग नै नजिक भएर के भन्दा चाहिँ गर्नुहोस् भनिसकेपछि त्यो जस्तो अपेक्षा त्यति बेला पनि गरेको थियो कि 46 सालमा पनि कम्तीमा पनि 6 महिना जस्तो 1.5 वर्ष त थेगेको थियो तपाईँको चाहिँ के भन्दा त्यो नाकाबन्दी, इन्डियन नाकाबन्दीलाई अर्को 6 महिना थेगेको भए त्यो अनसक्सेस हुन्थ्यो उनीहरू होइन। तर त्यो भएन, त्यो सहयोग तपाईँको चाहिँ के भन्दा चिनियाहरूबाट 46 सालमा पनि भएन र पछिल्लो तपाईँको के भन्दाखेरि 46को परिवर्तन भइसकेपछि उनीहरू फेरि अब अलिकति वामपन्थीसँग निकटता हुने क्रममा मदनजी जानुभयो, मदनजीको यहाँ हत्या भयो। हत्या गर्ने कुरामा स्वयं गिरिजाप्रसाद, नोना कोइराला, शेरबहादुर होइन, अमेरिकनहरू, इन्डियनहरू सबै इन्डियन इन्टेलिजेन्स छ, हत्या भयो। अब मदनजीलाई चाहिँ बचाउन चाहिँ खोज्या हो, किनभने चिनिया राजदूत र त्यति बेलाको चीन अध्ययन केन्द्रको अध्यक्ष बल्लमणि दाहाल अन्तर्राष्ट्रिय मञ्चमा गएर नवराज अधिकारीलाई यो भ्रमण चाहिँ पोखरा भ्रमण चाहिँ रोक्नुहोस् भनेर त्यो सन्देश दिएका हुन्। उहाँले रोक्न पनि खोज्नु भएको हो। पछि त्यो जस्तो हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नु, उहाँले दुईवटा ड्राइभर लिएर जानुहोस् भन्नुभएको रहेछ। त्यो कुरा पनि उहाँले गर्नु भएन। उहाँ अलि अब त्यसमा उहाँका कतिपय कमजोरीहरू पनि रहे, किनभने उहाँलाई त्यो सूचना अब सिधै नभने पनि त्यसरी त्यो खोजिएको त्यहाँनिर हो। तर त्यही मदन भण्डारीको तपाईँको चाहिँ के भन्दा हत्या गर्ने गिरिजाप्रसाद कोइरालाकी छोरी र रक्तचन्दन तस्कर, जो रक्तचन्दन तस्कर पनि हुन्, उनलाई पछि बोकेर हिँड्यो गिरिजाप्रसाद पावरमा भइसकेपछि। भनेपछि यहाँ मैले नेपालको सन्दर्भमा त्यसले रुस यस्तो होइन, त्यसले यहाँ साथीहरूले भन्छन् नि चीन र रुसलाई एउटै कोणबाट व्याख्या गरिदिइरहेछन् अहिले साथीहरूले, त्यो कुरा होइन। त्यसमा चाहिँ एकदम क्लियर हुनुहोस्, किनभने रुस जस्तो रुस ग्राउन्डमा छ क्या, त्यो रुस जस्तो ग्राउन्डमा पुग्नका निमित्त चिनियाहरूलाई अझै 200-300 वर्ष लाग्छ। अनि व्यापार बिजनेसको रूपमा ऊ पुगेको होला, जस्तो व्यापार बिजनेसको रूपमा विनोद चौधरीजी संसारभरि हुनुहुन्छ नि होइन, हाम्रो असमका साउजीहरू पनि छन्, अन्तर्राष्ट्रिय व्यापार बिजनेस छन्, जस्तो चिनियाहरू पनि त्यो बिजनेस पोलिटिक्समा उनीहरू संसारभरि पुगेको होला। तर रियल ग्राउन्डमा तपाईँको चाहिँ रसियनहरूको लेभलमा पुग्नका निमित्त ऊ अझै 200-300 वर्ष, 400 वर्ष, 500 वर्ष लाग्छ, किनभने त्यो लेभलै के भन्दा चाहिँ चिनियाहरूको छैन। त्यसले मैले यहाँनिर दिन खोजेको के भन्दा रुस आफ्नो मित्र शक्तिको बचाउमा ऊ फ्रन्टमा उभिन्छ होइन, जस्तो ऊ ल्याटिन अमेरिकामा उभियो, तर चीन त उभिँदैन नि होइन, ऊ भनेको साइडमा हो, होइन, उसँग पैसा छ, पैसा सैसा सापट्टि चाहिँ के भन्दा सबैले चाहिँ के भन्दा चाहिँ लिनुपर्ने हुन्छ होइन। एउटा तपाईँको चाहिँ के त्यो छ अर्थतन्त्रको दृष्टिकोणले ऊ चाहिँ छ, अब शक्तिको दृष्टिकोणले पनि ऊ के भन्दा पहिलो शक्तिको रूपमा तपाईँको के भन्दा विश्व शक्तिको रूपमा बन्दैछ। तर ग्राउन्ड तपाईँको पोलिटिक्समा चीन चाहिँ छैन। चीन र रुसको फरक भने यो हो। त्यसले गर्दा अब यति बेलाको अर्को सहज के हो भन्दा चीन रुस रणनीतिक साझेदारी रहेको हुनाले कम्तीमा पनि चीनलाई यो छ है भनेर सुझाउने कुरामा रुस नै रहने भयो। त्यसले गर्दा अब त्यो चिनिया तपाईँको साउजीको लागि पनि त्यो एउटा चाहिँ के भन्दा सहज भयो, उसलाई पनि यो तेरो वरिपरि यो हुँदैछ है भन्ने कुरा त रुसले चाहिँ के भन्दा सुझाउने भयो। त्यसले मैले यहाँ भनेको के भन्दा जस्तो सर्गेई लाभारोभले जो नेपालको परराष्ट्र मन्त्रीलाई जो शुभकामना दिनुभयो र यो जो सैन्य कुटनीति सुरु भयो, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। र अब फरकपना के हो भन्दा जस्तो रुसको लागि, जस्तो यहाँ धेरैले भन्ला अब यो कलर रेभोल्युसन पछि जो देउवा ओली विस्थापित भए, अब यो मुभमेन्ट होइन, अब यसलाई हुन त यो पहिलोपटक के भन्दा रुसको रसियन टुडे समाचार आरटी न्युजले पनि यसलाई चाहिँ के भन्दा उल्लेख गर्यो नेपालको कलर रेभोल्युसनलाई। तर योभन्दा अगाडिको सरकार त के भन्दा एन्टी रुस नै हो नि, होइन, एन्टी अब चाइनिजहरूको त वेस्टर्न प्लेटफर्मै भएको हुनाले त्यसरी गयो होइन। तर अहिलेको अवस्थामा किन भन्दा अब पश्चिमाहरूको निशाना चाहिँ के भन्दाखेरि जस्तो अब अहिले 1991 भन्दा अगाडि जस्तो चाइनिज वेस्टर्न सँगसँगै जान सम्भव छैन कि, किनभने अबको वेस्टर्नहरूको तपाईँको निशाना भनेको के हो भन्दाखेरि चिन नै हो। त्यसले त्यो जो शीतयुद्धकालमा जस्तो सँगसँगै जान सम्भव छैन एउटा। दोस्रो के हो भन्दाखेरि चिन र रुस त यति बेला रणनीतिक साझेदारीमा छन् होइन। त्यसो भएको हुनाले हिजोको कूटनीतिक जो थियो शीतयुद्धकालमा त्यो अब अहिले जान सक्छ। जस्तो इन्डियाको सङ्कट पनि त्यही हो नि त अहिलेको होइन। जस्तो इन्डियन पनि अब वेस्टर्न र रसियनसँग सँगसँगै जान सम्भव छैन होइन। त्यो शीतयुद्धकालमा पनि थिएन, अहिले पनि छैन। जस्तो 91 पछि जो सोभियत सङ्घ विघटनपछि इन्डियन रसियन र वेस्टर्नसँग सँगसँगै जाने जो नीति लियो नि सोभियत सङ्घको विघटनपछि, अब त्यो अहिले सम्भव छैन कि 14 पछिको अहिलेको पोजिसनमा सम्भव छैन। जस्तो शीतयुद्धकालमा पनि सम्भव थिएन, त्यो सम्भव नरहेको हुनाले त नेहरूले धक्का खाए र इन्दिरा गान्धीले नेहरूको गल्तीलाई करेक्सन गरेर उनले चाहिँ सोभियत सङ्घसँग रणनीतिक साझेदारी गरे होइन। होइन भनेपछि त्यो अहिले पनि सम्भव छैन होइन। जस्तो नेपालको सन्दर्भमा पनि त्यो सम्भव छैन। तर अब रसियनको लागि के भन्दा अहिलेको यो परिवर्तन पछिको जो सैन्य कुटनीति रुसले सुरु गर्यो, किन यो त सेना टेकओभर सरकार हो, यति कुरा त उसले बुझेको छ। तर उसको लागि उसले अहिलेको परराष्ट्र मन्त्रीलाई किन शुभकामना दियो र अघिल्लोलाई किन दिएन? जस्तो अघिल्लो चिनियाहरूको लागि अनुकूल थियो होला, तर रुसको लागि त प्रतिकूल हो नि, किन भन्दाखेरि युक्रेनको पक्षमा मतदान गरेको होइन। अघिल्लो भन्दा अब बन्ने अब जो सैन्य कुटनीति मार्फत अगाडि जाने कुरा रुसका निमित्त सहज हुन सक्छ। रुसका निमित्त किन सहज हुन सक्छ भने जस्तो रुसको भारतसँग पनि सम्बन्ध छ होइन, यो त अहिलेको सम्बन्ध होइन, शीतयुद्धकालदेखिको सम्बन्ध हो होइन। जस्तो अब भारतीय सुरक्षा टेक्नोलोजीमा पनि के भन्छ रुसको प्रभाव छ त्यहाँ। नेपालको सेना भारतको मानार्थ सेना र भारतको सेना नेपालको मानार्थ सेना हो भनेपछि जो यो सैन्य कुटनीतितर्फ गयो होइन, त्यसले नेपालमा वेस्टर्नलाई ब्यालेन्स गर्ने भनेको अब रुसले नै हो होइन। कि चिनियाहरूको त तपाईँ हेर्नु भने किन चिनले नेपालको स्पेसल अमेरिकन टास्क फोर्स तोड्न चाहिँ सक्दैन होइन। जो नेपालको दरबार हत्याकाण्डमा प्रयोग भयो नेपाली सेनाभित्रको राणा केन्द्रको स्पेसल अमेरिकन टास्क फोर्स, जो सन् 2002मै अमेरिकनहरूले नै मन्थली रिभ्यूमा त्यो रिपोर्ट चाहिँ सार्वजनिक गरेका छन्, त्यो नेपालको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स त्यो तोड्ने क्षमता कसैले राख्छ भने त्यो रसियनहरूले राख्छ। र रसियनहरू के छन् भन्दा ग्राउन्डमा चाहिँ अहिले आर्मीमा पनि छन् होइन। त्यो चिनियाहरूले राख्दैन। चिनियाहरूको यो 20 वर्ष हेर्नुभयो भने केही पनि छैन होइन। अब बारबारा फाउन्डेसनको संस्थापकलाई त उसले बोकेर हिँड्छ। नेपालको चिनिया भनेको यो होइन, नेपालको चाइना स्टडी सेन्टर हेर्नु जम्मै अमेरिकनका मान्छे छन् होइन। यहाँका जति पनि तपाईँको चाइनिज संरचना हेर्नुहोस्, इन टोटल अमेरिकनहरूका मान्छे छन् र त्यसैसँग जोइन छ। तर अब अहिले त्यो सँगसँगै जान त सक्दैन नि त। त्यसले गर्दा यहाँ के भन्दा रसियनहरू नै हो। त्यसले यदि सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई पनि कसैले तोड्न सक्छ भने त्यो रसियनहरूले नै तोड्न सक्छन् होइन। त्यसले यो सैन्य अब त्यो रसियनहरूले किन सक्छन् भने रुसको भारतसँग पनि राम्रो सम्बन्ध छ, भारतीय सेनामा पनि उसको के भन्दा टेक्नोलोजी छ होइन। किनभने अहिले पनि तपाईँको शशि थरूरको धेरै पहिला एउटा आर्टिकल आएको थियो, त्यो अहिले पनि के भन्दा 58% त रसियन तपाईँको के भन्दा टेक्नोलोजी छ भारतमा। त्यसले गर्दा त्यो बाहिरका मिडियाहरू जति चिच्याए पनि त्यसले केही पनि हुँदैन कि भित्री चाहिँ तपाईँको के भन्दा अब त्यहाँको मूल सेना हो, त्यो सेनाको प्रभाव सेनामा त अब के भन्दा रसियन प्रभाव त छ नि त। त्यसले गर्दा जस्तो यहाँको सेना के छ भन्दा मानार्थ सेना छ भनिसकेपछि यो सैन्य कुटनीति यहाँनिर प्रभावशाली हुन सक्छ। तर चिनियाहरूको त छैन नि त, उसको त के भन्दा त्यो बिजनेस हो होइन, त्यो बिजनेस हो, त्यो नाफा घाटाको कुरा हो होइन। र उसको भनेको के भन्दा आर्थिक कोणबाट मात्रै हो क्या। जस्तो चाइनिज कुटनीति कस्तो हो भन्दा जस्तो अमेरिकनहरूले ट्याक्सको कुरा गरे, अब जस्तो चिनलाई उसले चाहिँ के भन्दा ट्याक्स बढाउने कुरा गरे। जस्तो अब चिनियाहरूसँग के थियो भन्दा दुर्लभ खनिज भन्ने थियो त्यो होइन, त्यो के भन्दा अहिले पनि 90% चिनसँग मात्र रहेछ। भनेपछि त्यो बन्द गरिदिने बित्तिकै तपाईँको चाहिँ अब अमेरिकाका धेरै कम्पनीहरू बन्द हुँदो रहेछन्, युरोपका धेरै कम्पनीहरू बन्द हुँदो रहेछन्। त्यसपछि तपाईँको चाहिँ के भन्दा ट्रम्प र सी जिनपिङको वार्ता भइसकेपछि फेरि उनीहरूले के भन्दा त्यो व्यापारलाई निरन्तरता दिने कुरा। त्यसले चाइनिजहरूको भनेको त्यो हो क्या कुटनीति, उनीहरूको भनेको त्यो बिजनेस कुटनीति हो होइन। जस्तो त्यो दुर्लभ खनिज पदार्थ जो राख्यो नि चिनले, त्यसले अमेरिकनलाई घुँडा टेकायो उसले होइन। अमेरिकनहरूले जुन किसिमको चिनका सामानमाथि ट्याक्स बढाएर होइन, उसले जो चिनको अर्थतन्त्रलाई केही प्रभाव पार्न सकिन्छ कि भन्ने जुन कोसिस ट्रम्पले गरेका थिए, त्यसलाई कहाँ काउन्टर दियो भन्दा त्यो दुर्लभ खनिज जो चिनसँग छ त्यसले काउन्टर दियो। त्यसले चिनिया कुटनीति भनेको अर्थतन्त्रको दृष्टिकोणबाट मात्र इकोनोमिकली हो क्या। उसको चाहिँ के भन्दा जस्तो सैनिक होइन, जस्तो ग्राउन्डको तपाईँको के भन्दा पिपुल कुटनीति होइन, तर रुसको के हो भन्दा ग्राउन्डको पिपुल कुटनीति पनि हो, उसको सैनिक कुटनीति पनि हो। त्यसले सर्गेई लाभरोभको यो जो शुभकामना सन्देश आयो बालानन्द शर्मालाई, त्यसले यो सामान्य चाहिँ होइन, यो नेपालको सेनाले पनि यो कुरा त बुझेको होला होइन। किनभने अब इन्डियन सेनामा पनि त प्रभाव छ नि त रसियन सेनाको, भनेपछि त्यो प्रभाव त नेपाली सेनामा पनि छ, किनभने दुवैतिरको चाहिँ मानार्थ छ। त्यसले यो अर्थ राख्छ है। त्यसले अर्को के हो भन्दा रुस आफ्नो मित्र राष्ट्रको रक्षाका निमित्त ऊ फ्रन्टमा उभिन्छ होइन। जस्तो चिनिया कहाँनिर उभिन्छ भन्दा ऊ नाफा घाटमा मात्र उभिन्छ। जस्तो पाकिस्तानको पक्षमा चिन किन उभियो भन्दा उसको लगानी धेरै छ होइन, त्यो विचार त्यो वैचारिक आधारमा उभिएको होइन कि। जस्तो रुस तपाईँको चाहिँ भेनेजुएलाको पक्षमा किन उभियो, धेरै लगानी त भेनेजुएलामा रुसको त होइन नि त, त्यो विचारका आधारमा उभियो कि, किन कम्तीमा साम्राज्यवाद विरोधी हो। ल इरानमा त रुसको सैन्य कुटनीति सैन्य लगानी होला र त्यो भएर उभियो, तर भेनेजुएलाको पक्षमा रुस किन उभियो होइन? ल्याटिन अमेरिकामा भेनेजुएलाको पक्षमा रुस किन उभियो त भन्दा त्यो विचारधारात्मक रूपमा उभियो। तर चिन उभिँदैन होइन, चिन उभिँदैन। चिन कहाँनिर मात्र उभिन्छ भन्दा ऊ आर्थिक नाफाघाटाको दृष्टिकोणले उभिन्छ। जस्तो चिन पाकिस्तानसँग किन उभियो, जस्तो भारत तपाईँको चाहिँ के भन्दा पाकिस्तान युद्धमा पनि, अर्थात् विगतको इजरायल इरान युद्धको समयमा जब इजरायलले पाकिस्तानको आणविक केन्द्रमा आक्रमण गर्ने भनेर धम्की दिएपछि जो सी जिनपिङको आयो नि वक्तव्य, हजार पटक के भन्दा इजरायलले सोचोस् पाकिस्तानमाथिको आक्रमण भनेको चिनमाथिको आक्रमण हो भनेर, किन भन्दा लगानी धेरै छ। त्यसो यो फरक पना हो कि यहाँ अब हाम्रा साथीहरू जो भन्नुहुन्छ रुस र चिनलाई एउटै कोणबाट व्याख्या गरिराख्नु भएको छ, त्यो होइन। जस्तो अहिलेको परराष्ट्र मन्त्रीलाई पनि, जस्तो प्रधानमन्त्रीलाई आएन नि, परराष्ट्र मन्त्रीलाई किन शुभकामना आयो त पावर त्यहीँ छ, सैन्य कूटनीतितर्फ अगाडि बढ्यो है। त्यसले अब जस्तो अहिले अब इरानमा जब खामेनी, किनभने हिजोको असफल भयो, जस्तो इजरायल इरान युद्ध पनि त सत्ता उल्टाउने किसिमले चाहिँ गरिएको रहेछ नि त। जस्तो अब त्यहाँ रेजा शाह पल्लवी स्थापित हुँदैछन् भने, जस्तो यहाँ दरबार वरिपरि र सेना वरिपरिको वेस्टर्नहरू यहाँ जाने त्यति बेला फ्रन्टमा आहिले उनीहरूले के भन्दा यहाँको राजतन्त्रलाई रेजा शाह पल्लवीसँग तुलना गरे, जबकि यहाँको राजतन्त्र इन्डियन र अमेरिकनहरूले चाहिँ के भन्दा विस्थापित गरेका छन्। रेजा शाह पल्लवीलाई पल्लवी अमेरिकनहरूको पपेट भएको कारण विस्थापित, ठ्याक्कै विपरीत छ। तर यहाँ एउटै कोणबाट व्याख्या गर्न थाल्यो होइन। तपाईँले त त्यति बेला कति चाहिँ याद गर्नुभएको छ, किन हामीले त सबै कुरा याद गरेका छौँ नि त। त्यो फरक हो, नेपालको राजतन्त्र त्यहाँको राजतन्त्रको इतिहास चाहिँ के भन्दा फरक हो होइन। र जो यति बेला इरान सरकार विरुद्ध जब अमेरिकीहरूले विद्रोह फैलाउने कोसिस गरेपछि जो रसियन मिलिट्री कार्गो विमान इरानमा उत्रिएको छ, ऊ अब आफ्नो साथीको रक्षाको निमित्त उभियो त चिन त जाँदैन होइन। उसको त के भन्दा त्यही तपाईँको लेनादेनाको हिसाब किताब मात्रै हो, त्योभन्दा माथि त अगाडि त ऊ जाँदैन होइन। र अब यहाँ के छ भन्दा जो गएको डिसेम्बर 29मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली सरकार प्रमुख बेन्जामिन नेतान्याहु बीच फ्लोरिडाको मार लागोमाको भेटमा इरानको खतरा न्युक्लियर ब्यालिस्टिक मिसाइल प्रोग्रामबारे उनीहरूले चाहिँ चर्चा त्यहाँ चाहिँ गरे। इरानले फेरि आणविक शस्त्रास्त्रबाट बनाउन थालेको छ र त्यो खतरा हुन्छ र त्यसलाई के भन्दा अमेरिकाको लागि त्यो सही होइन। भनेपछि जस्तो योभन्दा अगाडि पनि तपाईँको के भन्दा आयतल्ला खामेनीको एउटा आएको थियो नि, अमेरिकाले एक थप्पड खाएर फर्केको छ भनेर, होइन। भनिसकेपछि अब यो के भन्दा अहिले पनि कोसिस अमेरिकनको के भन्दा सत्ता पलट गर्न सकिन्छ कि भन्ने उसले चाहिँ त्यो कोसिसमा लाग्यो, होइन, त्यो कोसिसमा लाग्यो। यो तपाईँको के भन्दा रुसले थाहा पाइसकेपछि रुस उत्रियो इरानको पक्षमा, होइन। त्यसले यो किन भन्दा चिनियाहरूको जस्तो होइन। त्यसले मैले यो नेपालको सन्दर्भमा जोड्न खोजेको कहाँ भन्दा सर्गेई लाभारोभले शुभकामना दिएको सैनिक कूटनीतिक जो रुसले शुभकामना अहिलेको परराष्ट्र मन्त्रीलाई दियो त्यो सैनिक कूटनीतितर्फ अगाडि बढेको कुरा हो। योभन्दा अगाडि यसरी चाहिँ तपाईँको जुन के भन्दा आएको थिएन, होइन। किन यो त बुझ्छ नि त, तपाईँको जुन के भन्दा रसियन भनेको त वर्ल्ड पावर चलाएको, फेरि तपाईँको चाहिँ 91मा त्यत्रो सोभियत सङ्घ विघटन भइसक्यो हुँदा पनि उठेर आएको शक्ति भयो क्या। तपाईँलाई भन्छ नि जस्तो हाम्रो नेपालीमा उखान छ नि, घाइते बाघ उठ्यो भने आफूलाई कसले घाइते बनाएको भन्ने त्यो कुरा त घाइते बाघले देखेको हुन्छ नि। त्यसले घाइते बाघले उसले चाहिँ उठ्यो भने त्यो निकै खतरनाक हुन्छ र उसले आफूमाथि आक्रमण गर्नेहरूलाई निशाना उसले साधिरहेको हुन्छ भनिन्छ नि। त्यसले रुस के हो भने त्यो घाइते बाघ उठेको जस्तो हो। 91मा जो अमेरिकनहरूले षड्यन्त्र गरे, षड्यन्त्र मात्र गरेन, उनीहरूले त्यो सम्झौता पनि कार्यान्वयन गरेनन्। जस्तो 91मा को सम्झौतामा के थियो भन्दा अमेरिकनहरूले नाटो विघटन गर्ने र रुसले त्यति बेलाको वार्सा सैन्य सङ्गठन थियो रुसको विघटन गर्ने भन्ने थियो। अब सोभियत सङ्घले वार्सा सैन्य सङ्गठन विघटन गर्यो तर अमेरिकाले नाटो विघटन गरेन, भने त्यो कार्यान्वयन पनि अमेरिकनहरूले गरेनन् कि। भनेपछि अब यो घाइते बाघ उठेको छ। यो बिचमा इरानको मात्र होइन, जस्तो पुटिनको हत्या प्रयास पनि भयो, होइन। जस्तो पुटिनको हत्या प्रयास योभन्दा पहिला पुटिनको निवासमा जो युक्रेन मार्फत अमेरिकी सैन्य सङ्गठन नाटोले युरो नाजी बेलायती सत्ताको निर्देशनमा जो पुटिन निवासमा हमला गर्यो र त्यो हमला गर्ने पुरै प्रणालीलाई रुसले चाहिँ के भन्दा ध्वस्त गरिदियो। हमला गर्ने पुरै प्रणाली नै रुसले चाहिँ ध्वस्त गरिदियो। र अहिले यो जो सन् 2026 होइन, यो तपाईँको चाहिँ जो अङ्ग्रेजी नयाँ वर्ष हो, यो नयाँ वर्षको उपलक्ष्यमा जो राष्ट्रको नाममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जो मस्कोमा सम्बोधन भाषण गरिरहेका थिए, त्यति बेला पनि पुटिनलाई लक्षित गरेर जो ड्रोन मार्फत आक्रमण गर्न खोजियो, त्यसलाई पनि के गरिदियो भन्दा रुसले चाहिँ असफल गराइदियो, होइन। त्यो सबै के भन्दा असफल गराइदियो। यसले जस्तो यो पुटिनको यो बिचमा जो अमेरिकी सैन्य सङ्गठन नाटो र जो नाजीहरूले दुईपटक हत्या गर्ने प्रयत्न गरे, अब यो प्रयत्न पनि उनीहरूको असफल भयो, होइन, असफल भयो। र अब यो तपाईँको टकरावका बिचमा, किनभने अब अमेरिकनहरू करिब करिब अन्तिम लडाइँ लड्दैछन्, होइन, किनभने यो अमेरिकनहरूको अन्तिम हो। अब यो लडाइँमा अमेरिकन परास्त हुने बित्तिकै, परास्त त लगभग तपाईँको झन् अमेरिकनहरू के हुन् भन्दा यो निम्ने बेलाको बत्ती जस्तो हो, जस्तो युक्रेनमा परास्तै हो। उनीहरूले युक्रेनमा 6 महिनामा पुटिनले घुँडा टेक्छ, होइन, र अब पुटिन चाहिँ के भन्दा बौलाउन थाल्यो आदि इत्यादि भनेर सुरुमा प्रोपागन्डा गरे। अब युक्रेनमा पनि घुँडा टेक्यो। अब यो दक्षिण एसियामा पनि उनीहरूले भारत पाकिस्तान युद्ध गराए। वास्तवमा भारत पराजित भएको त अमेरिकन पराजित भएको। अब मोदीले पछाडि कुरो बुझे, होइन, र त्यति बेला उनले कुरा चाहिँ बुझेनन्, किन भन्दा त्यो आरएसएसको जगमा आएका, होइन। अब अहिले आरएसएसलाई पनि के भन्दा आतङ्ककारी सङ्गठनको रूपमा अमेरिकनहरूले राखे यो पछिल्लो पुटिनको भ्रमण भनेपछि, किन भन्दा अब मोदीले पछि मात्रै बुझे उनले, अनि कसरी अमेरिकनले प्रयोग गरेको रहेछ भन्ने कुरा। यसले दुईटा कुराको घाटा भयो इन्डियाले। एउटा इन्डियाको साख गिर्यो भारत पाकिस्तान युद्ध, जे भए पनि तपाईँको अब भारत विश्वको चौथो अर्थतन्त्र भएको, अब उसका जे जस्ता कमजोरी भए पनि अन्तर्राष्ट्रिय रूपमा उसको अब आणविक शक्ति कस्तो छ भन्ने एउटा त हाउगुजी त थियो नि त। यसले साख त गिर्यो भारत पाकिस्तान युद्धले। सम्भवतः मोदीले त्यो कुराको पनि के भन्दा समीक्षा गरेको चाहिँ हुनुपर्छ पछिल्लो चरणमा। सम्भवतः त्यो अब रसियनहरूले सुझाएका होलान् होइन। अब यसमा पनि के भन्दा अमेरिकनहरू परास्त भए, त्यो भारतको पराजय होइन, अमेरिकनहरू परास्त भएको होइन। तथापि पछि अमेरिकनहरू कसरी उक्साएका रहेछन् र त्यसबाट कसरी साख गिर्नु पर्यो भन्ने कुरा समीक्षा चाहिँ मोदीले गरेको हुनुपर्छ। जसरी 1962 को भारत चीन युद्धको पराजयपछि नेहरूले समीक्षा गरे, अर्थात् इन्दिरा गान्धीले समीक्षा गरिन् र इन्दिरा गान्धीले सोभियत सङ्घसँग आफ्नो सम्बन्ध बढाइन्। सम्भवतः मोदीको पछिल्लो पनि समीक्षा पनि मोदीले समीक्षा चाहिँ गरेको हुनसक्छ, किनभने उनीहरूको आफ्नो समीक्षा त हुन्छ नि। बाहिर मनोबल नगिरोस् भनेर मनोबल तपाईँको जुन के भन्दा उच्च राख्नका निमित्त प्रपगण्डा जे जस्ता गरिए पनि सम्भवतः त्यहाँको सेनाले पनि अब यो कुरा त सुझाएको होला होइन। त्यसले जस्तो अमेरिकनको उक्साहटमा जाँदाखेरि के हुन्छ भन्ने कुरा त यो युद्धबाट त त्यहाँको सेनाले त बुझ्यो नि त कुरा। यो भारत पाकिस्तान युद्धबाट त अमेरिकनको उक्साहटमा जाँदाखेरि आफ्नो साख कति गिर्यो भन्ने कुरा त बुझ्यो होइन। हिजो 1962 पनि अमेरिकनहरूको उक्साहटमा नेहरूले चीनसँग युद्ध गर्दाखेरि कति साख गिर्यो भन्ने कुरा त त्यो इतिहास पनि छ र यो इतिहास पनि देखियो। त्यसले त्यो समीक्षा पनि त होला नि। यो अवस्थामा जो नेपालको परराष्ट्र मन्त्रीलाई सर्गेई लाभारोभको शुभकामना आयो त्यो सामान्य चाहिँ होइन, त्यो सामान्य होइन र मुलुक सैनिक कूटनीतिकतर्फ बढ्यो। र अब अमेरिकन मात्र यहाँ खेल्न चाहिँ सम्भव छैन। सेनाभित्र जसरी उनीहरू दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्डदेखि लिएर उनीहरू यो पछिल्लो चरणसम्म उनीहरू खेलिरहे, किन छैन भन्दाखेरि सम्भवतः यो सैनिक कूटनीति जो नेपालको सेना भारतको मानार्थ र भारतको सेना नेपालको मानार्थ छ, यो सैन्य कूटनीति नेपालको अमेरिकन प्रभावलाई सम्भवतः रुसी सैन्य कूटनीतिले भारत मार्फत, अब त्यो राजनीतिक तहबाट हुँदैन, किनभने राजनीतिक तहबाट त्यो सम्भव छैन भन्ने कुरा त देखियो। किनभने र पनि वेस्टर्नसँग छ। अब तपाईँको के भन्दा अब यो अहिले पो अमेरिकनहरूले आतङ्ककारी घोषणा गरे आरएसएस, अब यसको सबै स्कुलिङ त के भन्दा वेस्टर्न हो। हिजोको तपाईँको जुन जे जस्तो भए पनि वेस्टर्न स्कुलिङ भनेपछि जस्तो इन्डियनहरूको पोलिटिकल र अथवा त्यहाँको ब्युरोक्राट्स इन्टेलिजेन्सी तपाईँको जुन प्रभाव भनेको त त्यो उनीहरूको नेपाललाई के भन्दा स्वतन्त्र रूपमा हेर्ने कोणको त छैन, त्यो त ब्रिटिसकालीन छ। अनि जो नाजी सत्तासँग रुस लडिरहेको छ त्यो त त्यो ब्रिटिसको जुन चिन्तन छ त्यही चिन्तन छ त्यहाँको पोलिटिकल लेभलमा त। त्यसो भएको हुनाले यो सैन्य कूटनीति जो गयो, सैन्य कूटनीतितर्फ गयो, सम्भवतः सर्गेई लाभारोभको यो शुभकामना ले अर्थ र महत्त्व राख्छ नेपालको सन्दर्भमा। किन अर्थ र महत्त्व राख्छ भन्दा नेपाल त्यो राष्ट्र हो पछिल्लो चरणमा जो रुसको विरुद्ध उभिएको छ, होइन, जो रुसको विरुद्ध र युक्रेनको पक्षमा उभिएको छ। त्यसमा काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टी, जस्तो आफूलाई कम्युनिस्ट भन्ने माओवादीको नेतृत्वको सरकार अथवा अहिले त उनले नेपाली कम्युनिस्ट पार्टी भनेर बनाएका छन् र आफूलाई कम्युनिस्ट भन्ने एमालेकोले नेतृत्व गरेको सरकार, यो दुइटै सरकार रहेको अवस्थामा, किनभने त्यो जस्तो कुन पार्टीको परराष्ट्र मन्त्री छ भन्ने कुरा चाहिँ त्यो रहेन, त्यो त परराष्ट्र मन्त्री त नेपालको होइन, त्यो त सरकार मातहतको हो नि त, होइन। त्यो अथवा तपाईँको आर्जो राणाले त्यहाँ मतदान गरेन्, मेरो सहभागिता छैन भन्ने कुरा त होइन नि त, प्रधानमन्त्रीको सहभागिता छैन भन्ने कुरा त यो त चिया गफ जस्तो त होइन नि त, चिया खाँदाखेरि चिया गफ गरे जस्तो त होइन, होइन। अब म प्रधानमन्त्री थिएँ, कङ्ग्रेसको परराष्ट्र मन्त्री भए हुनाले गर्यो भनेर प्रचण्डले चिया गफमा भने जस्तो कुरा त होइन नि। यो त कूटनीतिमा त यसले त त्यो अर्थ र महत्त्व मात्रै होइन के, त्यसका आधारमा हेर्ने दृष्टिकोण बनाइन्छ पछिसम्म, त्यो अहिले मात्रै होइन, यिनीहरूले हल्का फुल्का रूपमा पछिसम्म त्यो आधारमा हेर्ने दृष्टिकोण बनाइन्छ कि। त्यसले रसियनहरूको लागि त तपाईँको जुन के भन्दा दलभन्दा सैनिक कूटनीति नै उपयुक्त हो। जस्तो चिनियाहरूको लागि दलहरूवाला उसको ऊ त के भन्दा मैले भने नि उसको त के भन्दा बिजनेसको कुरा हो, नाफाघाटाको कुरा हो। त रसियनहरूको लागि त त्यो होइन, उसले त नाफाघाटा मात्र त हेर्दैन नि त, उसले त विचारधारात्मक रूपमा पनि हेर्छ, विचारधारात्मक रूपमा पनि हेर्छ। र अब फेरि रसियन अहिलेको भनेको फोर्थ पोलिटिकल थ्योरी, अहिले उनीहरू जो स्लाभ सभ्यतातर्फ फर्केका छन्, त्यो उनीहरूले सभ्यताको कोणबाट एक के भन्छ बहुध्रुवीय विश्वको अवधारणा पनि उनीहरूले अगाडि ल्याएका छन्। र उनीहरू दुई तिनवटा कोणमा उनीहरू वैश्विक रूपमा जस्तो ब्रिक्सको अवधारणा लिएर आए तपाईँ होइन, अब तपाईँको के भन्दा सैनिक रूपमा अफगान क्वाडको अवधारणा मार्फत आयो उनीहरू। अब यता तपाईँको के भन्दा उनीहरू सभ्यतागत दृष्टिकोणले पनि बहुध्रुवीय विश्वको तिनवटा कोणबाट उनीहरू आए होइन, वैश्विक कोणबाट पनि आए, सैन्य कोणबाट पनि आए र उनीहरू सांस्कृतिक कोणबाट पनि आए। जस्तो अहिलेको तपाईँको युद्धलाई तपाईँको रुसले के भन्छ भन्दा जस्तो युक्रेन र रुस युद्धलाई उसले यहुदी र के भन्दा रुस बिचको युद्ध भन्छ भने इरान र इजरायल युद्धलाई उसले सिया मुस्लिम र यहुदी बिचको युद्ध भन्छ होइन। उसले के भन्दा यो सभ्यताकै लडाइँ भनेर उसले चाहिँ भनेको छ। त्यसले मैले यहाँ भन्न खोजेको के भन्दा जो सर्गेई लाभारोभ रुसी विदेश मन्त्रीको यो शुभकामना आयो, त्यसले यो शुभकामनाको अर्थ र महत्त्व कहाँनिर छ भन्दा नेपालमा धेरै अमेरिकनहरू सैन्य सेन्टर मार्फत खेल्न खोजे भने जसरी दरबार हत्याकाण्डमा खेले, मदन भण्डारी हत्याकाण्डमा उनीहरू चाहिँ खेले, किनभने जतिसुकै हामीले सेनालाई यहाँ हामीले जोगाए पनि त्यो घटनाबाट सेना चाहिँ जोगिँदैन होइन, खेले। सम्भवतः तपाईँको यो सैन्य कुटनीति को अर्थ किनभने रुसको भारतसँग पनि त्यो किसिमको सम्बन्ध रहेको हुनाले त त्यहाँनिरबाट प्रयोग हुन सक्छ। किनभने अब जस्तो भारतको पनि के भन्दा अब ब्युरोक्राट्स पोलिटिसियनहरूको त्यति अर्थ र महत्त्व चाहिँ नरहला नेपालको चाहिँ कुटनीतिमा होइन। त्यसले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।